वन्दे बोधमयं नित्यं गुरुशङ्कररूपिणं यमाश्रितो हि वक्रोपि चन्द्र सर्वत्र वन्दते। आदरणीय श्रोता महानुभाव, भद्र भलाद्मी ज्यूहरूमा आज मानव जीवन कहाँ गइरहेको छ र हामीले यो जीवनको लक्ष्यलाई बुझेको छौँ कि छैनौँ भन्ने बारेमा हजुरहरूको बिचमा राख्न गइरहेको छु। र साँच्ची नै आज साइन्सको युग हो, धेरै प्रकारको संसाधनलाई हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ। तर सन्तहरूले सम्झाउनुहुन्छ यो शरीर अति नै अनमोल छ, महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण जीवनलाई केवल रोटी कपडा मकान सम्म हामीले सीमित नराखेर जीवनको भौतिक साथसाथमा हामीले आध्यात्मिकलाई पनि जान्न अति आवश्यक रहेछ। तर यो मायाको प्रकोपले गर्दा हामीले केवल भौतिकलाई मात्रै महत्त्व दिइरहेको छौँ। र सन्तहरूले सम्झाउनुहुन्छ, भूल गए राम नाम भूल गए ककडी, तीन चिज याद है नुन तेल लकडी भनेर भन्नुहुन्छ। साँच्ची नै हामीलाई नुन तेल लकडी यतिको मात्रै चिन्ता गर्नको लागि यो मनुष्य जीवन पाएको होइनौँ। र यो मनुष्य जीवन अति नै अनमोल छ भनेको छ। एतन काँचा कुम्बथा ले चले थे साथ, टपका लागि टुटिया कछु न आवी हात। यो हजुर हाम्रो शरीर एउटा कच्चा घैलाको समान हो र यो कच्चाको घैला कतिखेर कहाँ ठक्कर लाग्ने हो, कतिखेर मक्किएर टुट्ने हो, केही थाहा छैन। तर सन्तहरूले सम्झाउनुहुन्छ, महान पुरुषहरूले सम्झाउनुहुन्छ कि हे मानव, यो कच्चा शरीररूपी घैलालाई हामीले सम्हाल्नको लागि भौतिक र आध्यात्मिक दुईटै महत्त्वलाई बुझ्नु अति आवश्यक रहेछ। र कलियुगमा चाहिँ हामीले जीवन भक्ति गर्नु कसरी गर्ने त? रामायणमा सन्त शिरोमणि तुलसीदासले लेख्नुभएको छ, चहु युग चहु श्रुति नाम प्रभाव, कलि विशेष नै आवन पाऊ। कलियुगमा चाहिँ नामलाई नै विशेष गरेर सम्झाएको रहेछ। कलियुगमा नहीं कलि कर्म न भक्ति विवेकु, राम नाम अवलम्बन एकु। कलियुगमा भगवानको नाम नै सर्वश्रेष्ठ रहेछ, राम नाम अवलम्बन एकु। चौयुग चौसुती नाम प्रभाव, कलि विशेष नहीं आवन पाऊ। कलियुगमा विशेष गरेर नामलाई महत्त्व दिएको रहेछ। र हामी विचार गरौँ, सोचिरहेको होला नाम के हो त? भगवानको नाम गुणवाचक छैन। भगवानको नाम अजपा गायत्री भनेको छ। ओठ र जिब्रोले लिनेवाला भगवानको नाम होइन। ओठ र जिब्रोले लिएको नाम त हजुर हाम्रो यो समाजको लागि, परिवारको लागि हो। तर हामीले भगवानको नाम, जो प्राणको पतिको नाम चाहिँ ओठ र जिब्रोले लिने विषय होइन रहेछ। ओठ र जिब्रोमा केही चिज पनि हामी टच गर्छौँ, त्यसलाई हामीले जुठो भनेको हुन्छौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, भगवानको नाम अजपा गायत्री हो, मोक्षदायिनी हो, मुक्तिहरू मोक्ष दिने कलियुगमा सर्वश्रेष्ठ त भगवानको नाम रहेछ। र नाम कहाँ रहेछ त भन्दा प्रत्येक मानवको हृदयमा। जसरी दुधमा घिउ छ, तर दुधमा घिउ छ भनेर दुधको गिलास लिएर दुधको गिलासमा हामीले औँलाले घिउ खोज्यौँ भने, मक्खन खोज्यौँ भने पाउन सक्दैनौँ। हामीले दुधको गिलासको भित्रबाट हामीले के निकाल्छौँ भन्दा त्यो दुधबाट हामीले मक्खन निकाल्छौँ। कहिले? जब त्यसलाई हामीले मन्थन गर्छौँ। र सन्त महान पुरुषहरूले हजुर हामीलाई त्यही प्रेरणा दिनुभयो। जसरी दुधको घिउ मतलब घिउ लुकेको छ, त्यसरी नै भगवानको नाम लुकेको छ।
र त्यो नाम चाहिँ श्वास श्वासमा लुकेको रहेछ। भनेको छ, श्वास श्वास सुमिरन करो, व्यर्था श्वास मत खोए, नाजाने इस श्वासका आवन होए नहोए। श्वास श्वासमा नै भगवानको नाम छ र दुधमा घिउ छ, त्यसलाई मन्थन गर्न अति आवश्यक छ। त्यस्तै हजुर हाम्रो श्वासलाई पनि मन्थन गर्नको लागि हामीलाई नामको आवश्यक पर्दो रहेछ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, नाम लिया तिन सब लिया, सकल वेदका भेद, बिना नाम नर्कै पडा पढ्तौँ चारौँ वेद। चार वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, 108 उपनिषद सारा कण्ठस्थ गरिदिउँ, तर सन्तहरूले सम्झाउनुहुन्छ नाम छैन भने सबै बेकार छ। नाम लिया तिन सब लिया, सकल वेदका भेद, बिना नाम नर्कै पडा। हामीले बताएको होइनौँ, हाम्रो शास्त्रले वैदिक सनातन धर्ममा जो शास्त्रमा आएको छ, बिना नाम नर्कै पडा पढ्तौँ चारौँ वेद। नामको बिना चार वेद, 6 शास्त्र, 18 पुराण जति कण्ठस्थ गरौँ, तर नाम छैन भने त्यो फिका रहेछ। जसरी दाल सब्जी बनाउँछौँ, दाल सब्जीमा सबै कुरा मसलाहरू हाल्यौँ, तर नुन हालेको छैन भने त्यो सब्जी फिका हुन्छ, मिठो हुँदैन। त्यस्तै संसारमा भक्तिको रहस्यलाई, वैदिक सनातन धर्मको महत्त्वलाई बुझ्नु छ भने हामीले भगवानको नामलाई जान्नै पर्ने रहेछ र मन्थन गर्नै पर्ने रहेछ श्वास श्वासमा नै। त्यसैले सन्त ज्ञानी महान पुरुषहरूले यो धरतीमा आउनुभयो, भगवान राम आउनुभयो, त्यही श्वासको मन्थन गर्ने साधनलाई प्र्याक्टिकल गराउनुभयो। भगवान कृष्ण आउनुभयो, त्यही श्वासको लाई मन्थन गर्न सिकाउनु, प्र्याक्टिकल गराउनु आउनुभयो, गराउनुभयो। भगवान बुद्धले जन्म लिनुभयो, उहाँले पनि त्यही श्वासको मन्थन गर्नुभयो र सिद्धार्थबाट भगवान बुद्ध हुनुभयो। त्यसरी नै आज यो कलियुगमा श्री गुरु महाराजजी आउनुभएको छ, आध्यात्मिक पुरुष आउनुभएको छ। उहाँले हजुर हामीलाई सम्पूर्ण मानव जातिलाई टेन्सन मुक्त हुने र यो लोक र परलोक दुईटै सुधार जीवनमा आनन्द शान्ति पाउनुको लागि, सबैलाई आनन्द दिलाउनुको लागि गुरु महाराजजीले यो धरतीमा आएर हजुर हामी सम्पूर्ण मानव जातिलाई त्यो आफूभित्र भएको भगवानको नामलाई प्र्याक्टिकल गर भनेर प्रेरणा दिइराख्नु भएको छ। र आउँ हामी सम्पूर्ण मानव जाति भएर आफूलाई चलाउनेवाला शक्तिलाई जानौँ, तब मात्रै हाम्रो जसरी दाल सब्जीमा नुन भयो भने त्यो स्वाद हुन्छ, त्यस्तै यो मनुष्य जीवनमा भक्तिको स्वाद, भक्तिको आनन्द फेरि हामीले पाउने रहेछौँ। होइन भने खोजेको खोजेकै हाम्रो जीवन व्यतीत हुन्छ। त्यसैले भनेको छ सन्तहरूले, मृग नाभि कुण्डल बसे, मृग ढुँडे बनमाई, ऐसे घटघट ब्रह्म है दुनियाँ जानत नाई। मृगको नाभिमा कस्तुरी छ, बासना आइरहेको छ, कहाँबाट हो त भनेर उसले जङ्गलमा, पानीमा, घाँसमा, खोलामा सुँघिरहेको छ, खोजिरहेछ, तर ऊ त पशु हो, आफ्नो जीवन त्यसै उसले व्यतीत गरिरहेको हुन्छ। तर तपाईँ हजुर हामी सम्पूर्ण मानव जाति विवेकशाली हौँ, सर्वश्रेष्ठ चोला पाएको छौँ र सर्वश्रेष्ठ चोला पाएर हामीले आफूभित्र भएको त्यो भगवानको नामलाई जान्नुपर्ने रहेछ। जसरी हामी सुन्छौँ भगवान बुद्धको समयमा र भगवान बुद्धले त्यो गुम्बामा गएर आज हजुर हामी माने घुमाउँछौँ, तर त्यो माने के रहेछ? श्वास रूपी मानेलाई घुमाउनु भनेको रहेछ भगवान बुद्धले, तर हामीले जान्यौँ। केवल अहिले हामी मान्न मात्रै सीमित रह्यौँ, तर कोही पनि चिज हामीले मानेर हुँदैन रहेछ, जानेर मात्रै सफलता पाउने रहेछौँ। हामी मान्दछौँ, जसरी मृगले जङ्गलमा खोजे जस्तै कहिले बद्रीनाथ जान्छौँ, कहिले द्वारिकानाथ जान्छौँ, कहिले पशुपतिनाथ जान्छौँ, तीर्थ तीर्थमा खोज्छौँ, तर त्यो शक्ति कहाँ रहेछ? तपाईँ हाम्रो भित्र रहेछ। त्यसैले सन्तहरूले सम्झाउनु भएछ, निरञ्जन माला घट में फिरे दिन रात, निरञ्जन माला, निरञ्जन माला तपाईँ हामी भित्र घुमिरहेको छ, त्यसलाई घुमाउन सिकौँ। जब हामीले त्यसलाई घुमाउन सिक्छौँ, त्यो श्वास श्वासमा लुकेको नामलाई जप्न सक्यौँ भने अवश्य यो मनुष्य जीवन यो धरतीमा आएको सफलता पाउने रहेछौँ। होइन भने रोटी कपडा मकान गर्दै हजुर हामीले जीवन व्यतीत गर्ने रहेछौँ। त्यसैले भगवान रामले गुरु वशिष्ठलाई सोध्नुभयो, हे गुरुदेव, कलीको मानवको उद्धार उत्थान कसरी हुन्छ, शान्ति कसरी पाउँछन्, टेन्सन मुक्त कसरी हुन्छन् भनेर भगवान रामले सोध्नुहुन्छ। र गुरु वशिष्ठले भन्नुहुन्छ, हे राम, तपाईँ त्रिकालदर्शी नररूपमा नारायण मनुष्य शरीर धारण गरेर आएर एउटा मनुष्य जस्तो भएर हजुरले मलाई सोधिराख्नु भएछ। तपाईँ त त्रिकालदर्शी हो, तपाईँ त महान पुरुष हो, तपाईँले मलाई सोधिरहनु भएछ भन्दा भगवान रामले भन्नुहुन्छ, होइन गुरुदेव, बताउने कोसिस गर्नुहोस्। तब गुरु वशिष्ठले भगवान रामलाई सम्झाउनुहुन्छ, हे राम, कलियुगमा मानवहरूको उद्धार उत्थान कसरी हुन्छ भनेर सोध्यौ, म अब बताउँछु, आज्ञालाई म पालन गर्छु भनेर गुरु वशिष्ठले भन्नुहुन्छ, जसरी वैशाख र जेठको महिनामा पानी पर्दैन, धरती सुकिरहेको हुन्छ, घाँसहरू उम्रिँदैन, सुक्खा परिरहेको हुन्छ, त्यति बेला जब पानी पर्छ, इन्द्र महाराजले वर्षा गरिदिनु भयो भने त्यो धरतीमा केही दिन पश्चात अनेकौँ घाँसहरू निस्किन उम्रिन थाल्छ, फुल फलहरू उम्रिन थाल्छ, फुल फल लाग्न थाल्छ, पहाड पर्वत हरियाली हुन्छ, सुन्दरता हुन्छ। त्यसरी नै कलीको मानव पनि हे राम दैहिक दैविक भौतिक तापले तडपिरहेको छन्, रोटी कपडा मकानलाई मात्रै महत्त्व दिइरहेको छन्, त्यसमा पनि कति टेन्सन गरिरहेछन्, कति दुःख पाइरहेछन्, कष्ट उठाइरहेछन्, कम्पिटिसनमा दौडिरहेछन्, सफलता पाउन सकेको छैनन्, आनन्द पाउन सकेको छैन। हे राम, उनीहरूले आनन्द नपाउनुको कारण के हो भन्दा उनीहरूले सत्सङ्गरूपी वर्षा भएन। जब हृदय रूपी खेतमा हे राम सत्सङ्गरूपी वर्षा भइदियो भने भक्तिरूपी अङ्कुर आउन थाल्छ, भक्तिरूपी फुल और फल फल्न थाल्छ, जीवनमा आनन्द, गृहस्थी परिवारमा प्रेम प्यार बढ्दछ, गृहस्थी परिवारमा सन्तोष उत्पन्न हुन्छ हे राम भनेर गुरु वशिष्ठले भगवान रामलाई सम्झाउनुहुन्छ। त्यो त एउटा उदाहरण, तर तपाईँ हजुर हामीलाई आज प्रेरणा पायौँ तपाईँ हजुर हामीले, किनकि महान पुरुषहरू आफ्नो लागि आउनुहुन्न धरतीमा, जनमानसको लागि आउनुहुन्छ। वृक्ष कबहु न फल भके, नदी न साँचे नीर, परमार्थकै कारण साधु ने धरा शरीर। परमार्थको लागि महान पुरुषहरू शरीर धारण गरेर आउनुहुन्छ। तर हामी समय छौन्जेली चिन्दैनौँ, निन्दा गर्छौँ, तर जब समय गइसकेपछि, बितिसकेपछि, हाजिरमा हुजिर गएबको तलास गइसकेपछि, लुप्त भइसकेपछि तब हामी खोज्न थाल्छौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, मुको कहाँ ढुँडे भन्दै, मैं तो तेरे पास में, न मंदिर न मस्जिद न कावा कैलाश में, खोजी हुए तुरंत मिल जाऊं पलभर के तलाश में। भनेको चाहिँ, हे मानव, मलाई तिमीले कहाँ बाहिर खोजिरहेको छौ? शान्ति तिमीले बाहिर कहाँ पाउँछौ र? शान्ति पनि तिमी भित्रै छ, म पनि तिमी भित्रै छु। जसरी भनेछ, राम झरोके बैठके सबके मुजराले, जिसकी जैसी चाकरी प्रभु वैसै फल दे। म त तिम्रै भित्र छु, तिम्रै भित्र लुकेको छु। जसरी दुधमा घिउ लुकेको छ, त्यसरी नै म तिमी भित्र लुकेको छु र मलाई भित्र खोज, बाहिर खोजेर मलाई पाउँदैनौ। जहाँ बाहिर खोज्छौ त्यहीँ तिमीलाई अशान्ति हुन थाल्छ। त्यसैले आदरणीय श्रोतावृन्द, आज हजुर हामीले शान्ति पाउनु छ भने हामीले आफैलाई खोजौँ। जब हामीले आफैलाई खोज्छौँ, हामीले आफैलाई पाउन सक्छौँ। साँच्ची नै म को रहेछु त, म शब्द के रहेछ त, मेरो जीवनको लक्ष्य के रहेछ त भन्ने कुराहरू जब हामीले बुझ्छौँ त हामीलाई आफैमा सन्तुष्टि हुन्छ। सन्तहरूले सम्झाउनुहुन्छ, सन्तोष भनेको जीवनमा सबैभन्दा ठुलो धन हो। सन्तोषम परम सुखम जायते साधु सङ्गमम। सन्तोष सबैभन्दा ठुलो धन हो र त्यो ठुलो धनलाई प्राप्त गर्नुको लागि सन्त महान पुरुषहरूको शरणमा जानुपर्ने रहेछ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, चाह गई चिन्ता मिटी मानव बेपरवाह, जिसको जो नचाहे वही है शहंशाह। साँच्ची नै जसले चाहिँ आफूले आफूलाई चिन्यो, श्वास श्वासमा लुकेको शक्तिलाई चिन्यो, ऊ आफैमा सर्वश्रेष्ठ छ, आफैमा सुखी छ, आनन्दित छ र समाजलाई, परिवारलाई पनि ऊ सुखी बनाउन सक्छ। आफ्नो जीवनको लक्ष्य र कर्तव्यलाई हामीले अवश्य खोजौँ र यो जीवनलाई हामीले अवश्य सत्य के हो त, सत्यलाई हामीले जान्यौँ भने अवश्य हामी यो मनुष्य जीवन पाएको सफलता छ। होइन भने संसारको सुख भोगमा नै हामीले शान्ति खोज्यौँ भने कहिले पनि शान्ति पाउन सक्दैनौँ। त्यसैले सन्त शिरोमणि दास रामायणमा पनि लेख्नुहुन्छ, शान्ति कहाँ छ भन्दा प्रत्येक मानवको हृदयमा छ। र जब प्रत्येक मानवको हृदयमा शान्ति छ भने हामी आफै किन नखोज्ने त? खोज्नुको लागि, त्यो आनन्दलाई प्राप्त गर्नुको लागि समयको सद्गुरुको शरणमा जानुपर्ने रहेछ। त्यसैले गुरुको महिमा, गुरु बिना भवसिन्धु तरेन कोही, हरि बिरन्ची शङ्कर सम होई भनेको छ। गुरुको बिना कल्याण रहेन रहेछ। हुन त एउटा सङ्गीत सिकाउनेवाला पनि गुरु हो, विद्या सिकाउनेवाला पनि गुरु हुनुहुन्छ, हामीलाई तन्त्र मन्त्र दिनेवाला पनि गुरु हुनुहुन्छ। तर सन्तहरूले सम्झाउनुहुन्छ त्यो कहिलेसम्मको लागि भन्दा यही जीवनसम्मको लागि, यही भौतिक जीवनसम्मको लागि हो। तर परलोकको लागि यो शरीर छुटेर गइसकेपछि त्यो विद्या हजुर हामीलाई काम आउँदैन। र जो समयको सद्गुरु हुनुहुन्छ उहाँले चाहिँ यो लोक र परलोक, यो जीवन र त्यो जीवन, भौतिक जीवन र आध्यात्मिक जीवन, दुईटै जीवनमा सुख र आनन्दको जो साधन प्र्याक्टिकल गराउनुहुन्छ। र गुरु महाराज जो वशिष्ठजीले पनि भगवान रामलाई सम्झाउनु भयो र हामी रामायणमा सन्त शिरोमणि दासको विचारलाई पढ्छौँ हामी। श्री गुरु पद नख मणिगण ज्योति, सुमरिय दिव्य दृष्टि होती, दलन मोह तमसोसु प्रकाशु, बडे भाग्य उरावै जासु। सन्त शिरोमणि दास रामायणमा लेख्नुहुन्छ, बन्दौँ गुरुपद पदुम परागा, कि गुरु महाराजीको चरणको वन्दना भगवानले पनि गर्नुभयो। र श्री गुरुपद नख मणिगण ज्योति, समयको सद्गुरुको चरणमा एउटा मणि हिरा जस्तो शक्ति लुकेको छ। त्यसैले गुरु महाराजजीको चरणको वन्दना भगवानले पनि गर्नुभयो। उर माने हृदय, बडे भाग्य उर आवै जासु, बडे भाग्यशाली, बडे पुण्य आत्मालाई नै त्यो आफूभित्र भएको जो शक्तिलाई जान्ने इच्छा हुन्छ। बडे भाग्य उर आवै जासु, बडे भाग्यशाली मानवको भित्र त्यो शक्तिलाई जान्ने इच्छा प्रकट गर्छ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, जब हामीले त्यो शक्तिको नामलाई जान्दछौँ त अवश्य हामी पनि आफ्नो जीवनलाई सफल सार्थक बनाउन सक्छौँ। जसरी भनेको छ, देखिए रूप नाम आधीना, रूप ज्ञान नै नाम बिना। जसरी मेरो हातमा एउटा केही चिज छ, लुकाएको छु भने हजुरहरूलाई सोद्धाखेरि हजुरहरूले भन्न सक्नुहुन्न कि के छ, तर मैले देखाइदिएँ भने हजुरले चिन्न सक्नुहुन्छ। रूपलाई देख्ने बित्तिकै चिन्नुभयो कि यो यसको नाम यो हो। त्यस्तै सन्त महान पुरुषहरूले सम्झाउनुहुन्छ, जब भगवानको नाम अति नै गोपनीय र गुप्त छ र त्यो नामलाई जान्यौँ भने अवश्य भगवानको रूप के हो त, कस्तो छ त रूप, रातो छ कि हरियो छ कि कालो छ कि सेतो छ कि गोरो छ, भगवानको रूप कस्तो छ त। आज हजुर हामीले जब देख्छौँ तब त हामीले चिन्न सक्छौँ। रूपै देखेको छैन भने चिन्ने कसरी? त्यसै नै देखिए रूप नाम आदिना, रूप ज्ञान नहीं नाम बिना।
रूपलाई नदेखिकन ज्ञान हुँदैन के हो के हो। त्यसैले आज हजुर हामीले भगवानको जो नामलाई जान्यौँ भने अवश्य रूप चिनिहाल्छौँ कि यो रूपको नाम यो हो, यो नामको रूप यो हो भनेर हामीले आफै नै अनुभूति गर्न सक्छौँ। त्यसैले भगवानको नाम अनुभूतिको विषय हो। भगवानको नाम ओठ र जिब्रोले लिने विषय होइन। ओम नमो नारायण, ओम निरञ्जन निराकार, ओम घ्रिङ श्रीङ ब्रिङ भन्ने शब्दहरू हामीले सुन्छौँ, तर त्यो कदाचित पनि त्यो नाम होइन भगवानको। भगवानको नाम त पवित्र छ र प्रत्येक मानवको हृदयमा छ र प्रत्येक मानवको हृदयमा भएको नामलाई महान पुरुषहरूले प्र्याक्टिकल गराउनुहुन्छ। र आउँ हामी यो अनमोल जीवनलाई गृहस्थीको साथसाथमा हामीले आध्यात्मिक भौतिक जीवनको साथसाथमा आध्यात्मिक जीवनलाई, आध्यात्मिक शक्तिलाई पनि जान्यौँ भने साँच्ची नै आजको यो साइन्सको युग, यो कलियुग पनि भनेको छ। र यो कलियुग हुनुको कारण दया, धर्म, मर्यादा, संस्कृति दिन प्रतिदिन सकिँदै गइरहेको छ। त्यसैले यो धरतीमा महान पुरुषहरू दिव्य रूप धारण गरेर आउनुहुन्छ। तर हाम्रो कमजोरी छ, किनभने यही आँखाले समयको सद्गुरुलाई चिन्न चाहन्छौँ, तर समयको सद्गुरु यो आँखाले कहिल्यै पनि चिन्न सक्दैनौँ। किन? जसरी हामी मन्दिरमा जान्छौँ, मन्दिरमा जाने बित्तिकै मूर्तिलाई देख्ने बित्तिकै यो आँखा हामीले बन्द गरेको हुन्छौँ, आँखा चिम्लिन्छौँ। किन? भगवानको दर्शन गर्न हामी मन्दिर गयौँ, तर हामी आँखा चिम्लेर घन्टी बजाउँछौँ। त्यो इसारा चाहिँ कसले सम्झाउनु छ भन्दा समयको सद्गुरुले। समयको सद्गुरुले त्यो आध्यात्मिक इसारा हो। त्यो आध्यात्मिक इसारालाई समयको सद्गुरुले हजुर हामीभित्रै प्र्याक्टिकल गराइदिनुहुन्छ। र आउँ सम्पूर्ण मानव हजुर हामी हौँ र हामीले मानव हुनुको नाते मानव धर्म भनेको के हो? कतिले नयाँ धर्म पनि सोचिराख्नु भएको होला, तर मानव धर्म कोही नयाँ होइन। मानव धर्मको मतलब जसले हजुर हामीलाई जिउँदो राखेको छ, जसले हजुर हामीलाई बोल्ने शक्ति, हेर्ने शक्ति, सुन्ने शक्ति दिइरहेको छ, त्यसलाई जान्नु नै मानव धर्म हो। मानव धर्म कोही नयाँ धर्म होइन, कोही नयाँ संस्था होइन। यो शरीरलाई चलाउनेवालालाई नै मानव धर्म भनेको। जब दिन हजुर हामीभित्र त्यो मानव धर्म निस्केर जान्छ, हामी डेड बडी हौँ, हामी लास हौँ, हामी मुर्दा हौँ, हामीलाई जलाइदिन्छन्, हामीलाई गाडिदिन्छन्। र त्यो चिजलाई आज गुरु महाराजले हजुर हामीलाई प्र्याक्टिकल गराउँदै हुनुहुन्छ। आओ हे सम्पूर्ण मानव जाति हो, घर समाजमा रहेर कर्म गर्दै तिमीले आफूभित्र भएको मानव धर्मलाई जान, मानव धर्मलाई चिन। मानव होइन, मानव धर्मलाई जान्नुपर्छ। जानेर मात्रै कल्याण हुन्छ, खाएर मात्रै भोक मेट्दछ, खाएर मात्रै स्वाद थाहा हुन्छ। त्यसरी नै धर्म पनि जानेर मात्रै हाम्रो जीवनमा आनन्द प्राप्त गर्न सक्छौँ, भक्तिलाई फलाउन फुलाउन सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ। मानेर त हेर्नुहोस् भनेको छ नि सन्तहरूले, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन भगवान तिम्रो सम्झना। जीवन त त्यसै लहै लहैमा बित्यो। तेरो र मेरो हेरा र फेरि निन्दा र चुक्री, दोष, ईर्ष्या, कम्पिटिसनमै जीवन व्यतीत भइसक्यो। तर भगवानको याद आएन, हे प्रभु एक दिन मैले यो संसार छोडेर आउनुपर्छ हजुरको पासमा, एक दिन यो शरीर पनि जलाइदिन्छ, शरीरलाई पनि छोड्नुपर्छ। त्यतिखेर मैले कसको सहारा लिने, त्यतिखेरको टेक्ने र समाउने के हो? आज हजुर हामीलाई होस छैन। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, होस में आते इंसान ठक्करे खाने के बाद, रंग लाते इना पत्थर में पिस जाने के बाद भनेको छ। मान्छेलाई तब होस आउँछ अरे जब ठोक्कर लाग्छ। त्यसैले महान पुरुषहरूले के भन्नुहुन्छ, तिमी संसारमा ठोक्कर खानुभन्दा पहिला आओ। ठोक्कर खाएर होस आउनु राम्रो होइन। ठोक्कर खाए बिनै तिमी होसमा आयो भने मेरो जीवनको लक्ष्य र कर्तव्य के हो भन्ने कुरालाई अलिकति पनि जिज्ञासा राख्यौ भने, अलिकति नै श्रद्धा राख्यौ भने श्रद्धावान लभते ज्ञानम, तिमीलाई श्रद्धा हुने बित्तिकै ज्ञानको प्राप्ति हुन्छ, भगवानको नामको प्राप्ति हुन्छ। तिमीलाई नाम प्राप्ति गर्ने बित्तिकै तिमी आफैमा रमाउन थाल्छौ, आफैमा सुखी रहन्छौ, आफैमा खुसी रहन्छौ र तिमी पनि सुध्रिन्छौ। तिम्रो समाज, तिम्रो परिवार सबैलाई नै तिमीले आनन्दमय बनाउन सक्छौ भनेर सन्त महान पुरुषहरूले सम्झाउनुहुन्छ। त्यसैले आउँ हामीले आफ्नो समाजलाई, परिवारलाई खुसी राख्न चाहन्छौँ, सुखी राख्न चाहन्छौँ भने आउँ हामीले आफूभित्र भएको शक्तिको याद गरौँ, उपासना गरौँ, मेडिटेसन गरौँ, ज्योति स्वरूप परमात्माको दर्शन गर्ने जो विधि, ध्यान गर्ने जो विधिलाई जानु मानु होइन। कतिले भन्छ मानेर भइहाल्छ नि, हुँदैन। मानेर नखाएर भोक मेटिन्छ र मेटिँदैन। भोक त खाएर मेटिन्छ, स्वाद त खाएर थाहा हुन्छ। त्यस्तै भगवानको भक्ति पनि जानेर मात्रै आनन्द पाउँछौँ, जानेर मात्रै सुखी रहन्छौँ। त्यसैले आउँ हामीले आफूभित्र भएको जो शक्तिलाई जानेर यो गृहस्थी जीवनलाई सफल और सार्थक पारौँ। हाम्रो यो गृहस्थी परिवार फल्ने फुल्ने, जीवनमा प्रगति उन्नति अति नै सुखमय आनन्दमय कसरी बन्छ भन्ने बारेमा हजुरले श्रद्धा राख्नुभयो भने अवश्य आफूभित्र भएको शक्तिलाई जान्न सक्नुहुन्छ। जब आफूभित्र भएको शक्तिलाई हजुरले जान्नुहुन्छ तब हजुर आफ्नो जीवनमा अति नै फेरि खुसी रहनुहुन्छ र आफूले पस्ताउनुहुन्छ, ओहो मैले पहिल्यै यो ज्ञान पाएको थिएँ भने, मैले यो नाम पहिल्यै पाएको थिएँ भने म कति मेडिटेसन गर्थेँ होला, कति साधना गर्थेँ होला, तर मैले पहिला पाइनँ भनेर कतिजना हाम्रो पासमा आएर पश्चाताप गर्नुहुन्छ। त्यसैले आउँ पश्चातापको आगोमा जल्नुभन्दा पहिला हामीले आनन्दमय जीवनलाई व्यतीत गरौँ र यो आनन्दमय जीवन कसरी बनाउन सक्छौँ भन्ने जिज्ञासा राखौँ, श्रद्धा राखौँ भन्दै आजको लागि हजुरहरूबाट बिदा हुन्छु। हरिओम तत्सत। प्रेम से भन्नु श्री सद्गुरुदेव महाराज को जय।